पार्टीलाई सुधार गरेर लिएर जाने कुराको सन्दर्भमा हामीहरू तयार पनि हुनुपर्छ, हामीहरू तयार पनि छौँ। म देशभरिका पार्टीका साथीहरूलाई पनि एउटा निर्वाचनको परिणामबाट नअत्तालिन पनि म आग्रह गर्छु। यस्तो विषम परिस्थिति हामीले थुप्रै पटक भोगेका छौँ। यो अप्ठ्यारो परिस्थिति छ, तर हामी एक भएर यो परिस्थितिलाई पार लगाउन सकौँ।
नेपाली युवा तपाईँको धेरै नै प्रशंसा गर्नुहुन्छ, सबै तपाईँको फ्यान हुनुहुन्छ। उहाँहरूलाई यति बेला तपाईँ के भन्न चाहनुहुन्छ जसले तपाईँको जितमा जित मानेर जुलुस गरिराख्नु भएको छ, उत्सव मनाइराख्नु भएको छ?
यो संविधान निर्माण पछाडिको यो अबको 5 वर्षको यात्रा भनेको नेपालमा हामी जसले जुन ठाउँमा भूमिका पाएको, सरकारको भूमिकामा बस्नेले, प्रतिपक्षको भूमिकामा बस्ने, हामी सबैले गर्ने भनेको नेपालमा ठुलो आर्थिक सुधारको यो 5 वर्ष हुनुपर्छ। यो सन्दर्भमा मेरो आफ्नो भूमिका त रहन्छ नै, र अलिकति सकारात्मक सोचका साथमा यो 5 वर्ष हामी अरू कुनै पनि खालको यो राजनीतिक हिसाबले पनि हामी नचाहिने दुस्साहस गरेर पनि खेर नफालौँ, यसको सदुपयोग गरौँ र 5 वर्षभित्रमा नेपाललाई हामीले एउटा आर्थिक समृद्धिका हिसाबले एउटा नयाँ उचाइमा पुर्याउँ। यो मेरो आफ्नो बुझाइ पनि हो, सङ्कल्प पनि। यसका निम्ति मेरो पनि प्रयास रहन्छ र तन्नेरी साथीहरूलाई पनि यसमा जुट्नका लागि म आग्रह गर्छु।
हस्, धन्यवाद।
श्याम ल बाबु, बधाई।
होइन, म त माला लाएर हिँडेँ देखेर। दाइले चाहिँ कुन बेला आउनु माला? मेरो अब लिएर राखेँ, लाइट गरेर पनि हुन्छ।
ए मलाई लडाउनु भयो तपाईँहरूले। दुइटै चाहियो नि त, हात पनि चाहियो, मुख पनि चाहियो।
यति बेला गगन थापाको
मलाई नि
दाइ जितपछि छोटो प्रतिक्रिया जनतालाई।
म सबभन्दा पहिला मेरो आफ्नो मतदाताहरूलाई उहाँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छु। मेरो घाइते साथीहरूलाई म सम्झन चाहन्छु यो बेलामा। मेरो पार्टीका साथीहरूलाई जसले मभन्दा बढी खट्नु भएको छ उहाँहरूलाई सम्झन्छु। मेरो परिवारको सदस्यहरू, मेरो बुवा आमा, मेरो श्रीमती, मेरो बच्चाहरू जो सधैँभरि मेरो साथमा रहनुभयो उहाँहरूलाई सम्झन्छु। र यो बेलामा नेपाली कङ्ग्रेसलाई निर्वाचनको परिणामले प्रतिपक्षको भूमिकामा राखिदिएको छ। त्यो ठाउँबाट राष्ट्रका निम्ति एउटा सांसद भएर जुन भूमिका निर्वाह गर्नुपर्ने हो, मेरो क्षेत्रको मतदाताहरूको जुन अपेक्षा छ त्यो अपेक्षामा एक ठाउँ पनि नचुकिकन त्यसलाई पूरा गर्ने सङ्कल्पका साथ म आफ्नो 5 वर्षको काम गर्छु।
अर्को घाइते साथीहरूको लागि थोरै।
मेरो घाइते साथीहरू जो हुनुहुन्छ, म उहाँहरूलाई यो बेलामा तपाईँहरूले जुन साहस देखाउनु भयो, मतदान गर्न आउनुभयो, उहाँलाई सम्झन्छु। यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष केपी शर्मा ओली, जो सम्भवतः नेपालको प्रधानमन्त्री हुनुहुन्छ, म उहाँलाई यति मात्र कुरा आग्रह गर्न चाहन्छु, तपाईँले हाम्रो घर क्षेत्रमा भएको बमको घटना पछाडि टेलिभिजनको अन्तर्वार्तामा जुन खालको टिप्पणी गर्नुभएको छ कि यो घटना पनि प्रायोजित हुन सक्छ भन्ने सम्मको त्यो स्तरमा झरेर गर्नुभएको छ, म त्योप्रति एकदम खेद प्रकट गर्छु।
मेरो घाइते साथीलाई एकपल्ट भेट्न आउनु होला, हामी कसरी बाँचेका छौँ घटनास्थलमा आउनु होला। यत्रो हिंसात्मक घटना भएको सन्दर्भमा तपाईँ अब प्रधानमन्त्री चलाउनु पर्ने मान्छेले निर्वाचनको प्रयोजनलाई मात्र हेरेर जसरी टिप्पणी गर्नुभएको छ, मैले थुप्रै तपाईँको पार्टीको साथीहरूले गर्नुभयो भन्ने कुरा मेरो के पनि आपत्ति होइन, तर पार्टीको अध्यक्ष भएको र नेपालको प्रधानमन्त्री हुन्छु भन्ने मान्छेले त्यो घटनाको बारेमा दिनुभएको बारेमा यो क्षणमा म खेद प्रकट गर्छु र यो अहङ्कार तपाईँको नेपालको प्रधानमन्त्रीको रूपमा नरहोस्, म यो शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।